सोचिरहेको छु, थाहा छ सोमे, यतातिर एउटा मान्छे खोजेर यतै बस्नु पर्ला जस्तो छ।
अनि 4 दिनपछि लुगा सुकेन तल्दै जाने।
So hi everyone, welcome back to the channel. तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि आज चाहिँ म लगायत मेरो क्याम्पसको दाई साथीहरू चाहिँ घुम्नलाई जान आँटेको छौँ। मलाई बसन्तपुर चुम्लुङ पार्क समथिङ के छ है, मलाई ठ्याक्कै लोकेसन चाहिँ थाहा छैन भन्दा नि भन्नुभएको छ, तर मलाई याद छैन। अनि म चाहिँ अहिले रेडी भइसकेँ। अब म यहाँबाट निस्किन्छु अनि हामी भानुचोकमा सबैजना भेट्छौँ अनि त्यसपछि गएर हामी जान्छौँ। यहाँ साथीकोमा आइपुगेको छ साथीहरू, ऊ चाहिँ अब हामी यहाँबाट जान्छौँ। हामीलाई 5 बजे भेला आउनु भन्नुहुँदै थियो। साथीहरू क्याप झारेर अब लिनु गयो, बाटो बाटो झार्दै हिँड्छ। अहिले हामी चतरा लाइनमा छौँ अनि कसैले पनि अहिलेसम्म फोन चाहिँ गरेका छैनन्। अब म दाइलाई फोन गर्छु अनि त्यसपछि गएर भेट्दै भेट्दै अनि हामी भेला भएर त्यसपछि गएर जान्छौँ।
हामी नै पो छिटो आइपुग्छौँ कि क्या हो? पुरै खाली रहेछ नि समीक्षाको घर त। अहिले हाम्रो खर्च पानी निकाल्नु हिँडेको।
बेमतलबीहरू पैसा निकालेपछि फेक्न पनि नजान्ने।
कति रहेछ यसको पैसा?
हेर न,
ओ यहाँ लामो पेन।
बुढी मान्छेको लामो पेन। साथीहरू हामी यहाँनिर अरू नआएर 5 बजे आउने भनेकै। हेलो हेलो
हेलो।
साथीहरू, हाम्रो 5 बजे हिँड्ने भनेको यहाँनिर यसरी लाइनमा छ। यहाँनिर अब फोटो खिच्ने रे, त्यसपछि गएर जाने। अहिले चाहिँ हामी भेटेर आइपुगिसकेको अनि एउटा ड्राइभर हुनुहुन्छ अस्मिन। अनि हामी चाहिँ अहिले हाम्रो साथीहरू चाहिँ पछाडि नै हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ। हाम्रो चाहिँ यो खाजा टाइम भेडेटारमा यो चाहिँ फर्स्ट स्टप।
ए खाजा गम गम कहाँ कसकोमा थियो?
ल
हाम्रो मिठो मिठो थुक्पा।
ल है खाजा खाजा।
त्यहाँ उता दुईजना।
बल्ल थिचेछ के, म त थिच्नै जान्दै थिइनँ यो। सो साथीभाइहरू हामी चाहिँ अहिले तमोरमा छौँ।
यत्रो सेपेको क्या ट्रकले अघि।
तपाईँको पेट अगायो।
चारवटा पाँचवटा मेरो सँगै छवटा।
ल हेलो
भिडियो त माथिसम्म पुऱ्याइदियो।
Like and subscribe.
थाहा छैन ल साथीहरू, हामी चाहिँ अहिले ओरेन्ज सिटी जान आँटेको अब यहाँबाट, तर हामीले बाटो नै कता हो कता दुइटा छ भन्छन्, जता जता ओरेन्ज देख्छ त्यता त्यता जाउँ कि क्या हो।
छैन, थाहा छैन। सोधौँ न कसैलाई।
यहाँ साथीहरू हामी ओरेन्ज सिटीमा प्रवेश गरिसकेका छौँ अहिले चाहिँ। त्यही त होला, अलि परतिर होला हौ, यो त देखिरहेको ठाउँदेखि त होइन होला।
ओरेन्ज सिटी जाने यहाँ हो? यहाँबाट कता जाने त? यहीँ हो त? यही हेर्न आएको हामी।
होइन, अर्को अलि अर्कै राम्रो पनि थियो हौ।
डन। यस्तै हो मेरो पारा।
यस्तै हो मेरो पारा, यस्तै हो मेरो पारा। साथीहरू हाम्रो चाहिँ अहिले यहाँनिर हिलेमा चिया ब्रेक। केटी केटी यता छौँ, हाम्रो केटा दाजुहरू उता हुनुहुन्छ।
यो चाहिँ उता लोकल।
तिमीलाई लोकलको याद आयो? लोकलको याद आयो?
मलाई यसो तोङबाको याद आयो। यो कुरा चाहिँ होइन।
अहिले गुराँसेमा छौँ, धनकुटाको गुराँसे भन्ने ठाउँमा हामी।
गुराँसेमा होइन, चियाबारीमा। यस्तो गुराँस।
गुराँस त छैन त्यही पनि। अनि हाम्रो साथीहरू चाहिँ उता हुनुहुन्छ।
कस्तो राम्रो।
ओइ ओइ त्यो यसलाई त प्रतिका राई।
ओइ कस्तो राम्रो।
ए मदनको त नि कानै भरिरहेछ त नि।
ऊ प्रतिकाले लगाइदिएको नि।
फोटो खिच्नमा यहाँ चाहिँ व्यस्त छ नि। यहाँ पर ठाउँ चाहिँ राम्रो छ है।
ढल्किनु त्यहाँ।
हामी आया थक्का।
म पनि गोरो आउँछ होला यस्तो छेउमा बसेर।
कसरी टिपेको फुल हो नि
होइन ल्याउँदिनँ भने फेरि हाल्छ यसले चाहिँ।
दही। यहाँ चाहिँ हामीलाई वार्निङ आइसकेको छ, अब हामी जान्छ
Prime suspect for assaulting tea plant.
अन्त नि वार्निङ त दिन पाइयो त नि। अब हामी चाहिँ आएर खिचिहाल्यौँ, अब तपाईँहरू चाहिँ नआउनु।
जाउँ न त अब, किन हामी।
फाल न, लाने मान्छे हामी छौँ, हामी फाल।
कस्तो राम्रो सिरानी भेटाएछु मैले है, सफ्टवाला। के सोचिरहेको छु थाहा छ सोमे? यतातिरको एउटा मान्छे खोजेर यतै बस्नु पर्ला जस्तो छ।
अनि 4 दिनपछि लुगा सुकेन तल्दै जाने
हेलो देवदा, तपाईँलाई सम्झिरहेको छु भन न त्यहाँ। हेर यहाँ, ओइ झिँगाको टाउको
कस्तो लाज शरम छैन छ्या।
सबैजना हेर्नु होला।
हाई गाइस, यहाँ छु म। हेलो। हामी चाहिँ अहिले बसन्तपुर आइपुग्यौँ। अब हामी खाना खान्छौँ अनि त्यसपछि गएर जान्छौँ होला, कहाँ जाने हो।
यहीँ अड्किहाल्छ क्या क्यामेरा।
मिठो। अहिलेसम्म चाहिँ के खाएर आयो?
ऊ त देखाउ न तलको। बन्दै बन्द।
को हो बहिनी तिमी?
म प्रतिकालाई
कहाँ हिँडेको?
टोङबा खान हिँडेको।
अब
निस्किसक्यौँ, अब टोङबा खानु जाँदैछौँ हामी।
हामी भात खाएर निस्किसक्यौँ। अब खायो नि टोङबा त।
सेकुवा टोङबा खानु जाँदैछौँ।
अब हामी घुम्न निस्किन्छौँ यहाँबाट। कस्तो राम्रो मान्छे घर कहाँ नानी?
4 थाल भात खाएर अब
घिउ चाहिँ अलि ज्यादा दियो। ल साथीहरू, हामी चाहिँ अब कहाँ हिँडेको अस्मित? चुम्लुङ पार्क हो। हामी चुम्लुङ पार्क हिँडेको यहाँदेखि अब खाना खाएर। हजुर साथीहरू, हामी चाहिँ अहिले चुम्लुङ पार्क आइपुगिसकेको छौँ अनि सबैजना उता अगाडि जानुहुँदैछ। सब म मात्रै हो यो टेप लाउँदा।
हेर न
अब चाहिँ खिच न फोटो खिच्ने।
कस्तो जाडो है
अब त घडी हेर्नु हुँदैन त, अब त टन्न खाएको छ, अगाएको छ, आराम गर।
खिच्दा खिच्दै जिन्दगीको सास निक्लिएछ यहाँबाट।
ल त्यसो यहाँ नखिच्दैन, उहाँ तल जाउँ ल।
साथीहरू। सबैजना पछाडि छन्, म चाहिँ नाइके भएर अगाडि हिँडिरहेको छु। आऊ है आऊ।
ज्योति ए गजब, इन्जोय भयो।
कस्तो लाग्यो दाइ?
आजको जस्तो रमाइलो कहिले हुँदैन, सम्झना सधैँ रहिरहन्छ।
फुल इन्जोय। सम्झना रहला आजको दिन के भन्छ नि भेटघाट।
खोला
हजुर अन थाहा नै थिएन, पार्टी जस्तो लागेको थियो।
टाढा भएर
साथीहरू, हामी चाहिँ अब यहाँ तल पोखरी छ अरे, पोखरी हेर्न जाँदैछौँ। बसन्तपुर आएर हामीलाई घर चाहिँ अब गाउँको मान्छे भएर ठिकै देखिरहेकै भएर ठिकै छ, खासै नौलो चिज लागेन। अब हामी अर्को पोखरी छ अरे, पोखरी हेर्न जान्छौँ।
हामी चाहिँ अब माछा फ्राई गरेर खानुको लागि माछा पक्रिन जाँदैछौँ।
लिम्बुहरूलाई चाहिँ लाटो
ल यहाँ पनि छ अर्को पोखरी।
यसमा हामी माछा पकाउनु खाने अनि माछा भुटेर खाने।
प्रतिकाले आएर कतिखेर मलाई पकार्छ भनिरहेको हुन्छ त्यहाँ। यही होला पोखरी, यही हेरेर त पोखरी हामी हेर्न आएको। के गरेको? ला प्रतिका गर्नु जस्तो कालो न कालो बाटो लाग्यो। साथीहरू, हामी चाहिँ यो चुम्लुङमा रहेको यो घरहरूलाई बिदाई गर्दै निस्केको। ल साथीहरू, हामी चाहिँ अहिले फर्किसकेको अनि हामीलाई चाहिँ पानीले भेटाएर म चाहिँ रेनकोट लगाइरहेको छु, उसको चाहिँ ज्याकेटबाट पानी छिर्दैन अरे, ऊ त्यत्तिकै छ।
मेरो त रेनकोट जत्तिकै छ।
ल यस्तो भयो है मौसम चाहिँ लास्टमा आएर केही देखिँदैन।
यसो मिला जाउँ यहाँ रेनकोट लिनु।
पहिला त्यहाँ जाउँ न, त्यहाँ ठाउँमा त जाउँ।
ल कहाँ जाने डिसिजन गर, यहाँ त डिसिजनै बनेकै छैन। पानी यस्तो त साथी, ए साथी,
स्कुल
साथी
ए
एकछिन बुङ्कु बुङ्कु, हामी पनि स्कुल हिँडेको। ल यो चाहिँ साथीहरू बाटोमै पर्दो रहेछ धोजे डाँडा। अनि हामी चाहिँ यहाँ धोजे डाँडामा छिरेको। हेलो,
ए उता जा, जतिखेर नि आयो।
त्यो बहिनीको सुरुवाल किन लाग्यो? बहिनीको सुरुवाल किन लाग्यो तिमीले? ल ल ल ल, बहिनीको सुरुवाल लाएर हेर। यहाँ चाहिँ हाम्रो सबै च्यानहरू छ। अनि यहाँ माथि चाहिँ हाम्रो डेस्टिनेसन टुरिङ। साथीहरू, यहाँ माथि चाहिँ कम्तीमा 200-300 अनुमानी 200-300 सिडी जति होला। अनि आइपुगिसक्यो हाम्रो साथीहरू। आधी अगाडि हुनुहुन्छ, आधी पछाडि हुनुहुन्छ। अनि हाम्रो यही होला सायद त्यो लास्ट घुम्ने ठाउँ, त्यसपछि हामी घर जान्छौँ। अहिले 3 बजिसकेको छ। अघि कस्तो पानी परिरहेको थियो, अब अहिले कस्तो घाम लागिरहेछ। यो के हो? यो किन यस्तो होला है?
कहाँ
अनि यसले टिप्नु लाउँदै थियो मलाई अचम्म यो फुल।
होइन नि, किरा लागिरहेछ।
र पनि अब यस्तोमा कहाँ टिप्नु त होइन।
चौचौटी हान्नु पर्छ यो
ऊ चोरै हो क्या यो त, फुल चोरै हो।
फुल चोर्नुमा।
प्रतिका गएको ठाउँमा फुल हरायो भने प्रतिकाले लग भनेर फिक्स ठान्दा हुन्छ। कस्तो राम्रो देखिँदैछ क्या। अब यहीँ बस्न मिल्दैन प्रतिका, हिँड ल खुरुखुरुलु।
मेरो यहाँ कपाल झऱ्यो त चस्मा लगाएको। के को
हामी चाहिँ माथि चाहिँ पुगेनौँ है, यहीँबाट यस्तो देखाइदिन्छु म। कोही यहाँ ल ल ल ल यता आऊ तिमी, देऊ मलाई फुल राम्रो आयो। प्रतिका तिम्रो नि म
हाँ कस्तो मिठो, फेरि गुलाब जामुन भन्दा पनि मिठो हुन्छ कि यो चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ है।
प्यार से दिएर राख्लो
अनि यो भनेको चाहिँ के हुन्छ भने यसले चाहिँ,
घाँटी दुखेको नि हुन्छ। देखाइकन यो खाएर देखाउँछु।
अनि यो चाहिँ मेरो बन्दाबारी हो कि तपाईँहरू आएर मलाई भन्नु।
यता हो
मिठो हुँदैन, मिठो।
तितो हुन्छ।
के पो सोमबहादुर
हेर नाम बिगारेको। तोङमा खाने अरे।
आउनु, के पो नाम, के पो उसको नाम, नाम के पो आउनु
अनि यहाँ होइन यस्तो धुवामा अब तोङमा खाने अरे।
के पो हिले आएर ठौटङमा राखी जानु त पाप पो लाग्छ।
तिमी नि खाइदेऊ सुँगुरको बोसो।
अन्डा कतिवटा खाइस्?
दुईवटा अन्डा खाएँ मैले, अनि चटपटे खाएको। अनि त्यो चटपटेमा त अचम्म लागेको रहेछ मेरो पेट होइन, फाल्टो पनि मलाई पेट दुख्दैछ। अनि त्यसपछि गएर भनेको काँक्रा खाएँ।
त्यो बढी बलिस।
बहिनीले थर्काउँछ थर्काउँछ थर्काउँछ। हाम्रो खाजा पानी नास्ता सबै भइसक्यो। अब हामी यहाँबाट डाइरेक्ट घर जान्छौँ। ल साथीहरू, हामी चाहिँ अहिले धनकुटा आइपुगिसक्यौँ। अब हाम्रो कति किलोमिटर बाँकी छ? अब 50-60 किलोमिटर बाँकी छ। धनकुटा। साथीहरू, हामी चाहिँ अहिले एकजना साथीको पेट्रोल सकेर बिच बाटोमा बसिरहेछौँ। हामी चाहिँ अहिले यतिखेर दमौर आइपुग्यौँ। हाम्रो चाहिँ साथीहरू पछाडि हुनुहुन्छ, त्यही भएर हामी सबैजनालाई ग्रुपमा पर्खिँदै पर्खिँदै जाँदैछौँ। हेलो, त्यति चाउचाउ।
होइन, म त उयो साथीहरू
उसलाई अगाडि जाउँ न, उसले आँखा देखेन र भोलि त जाँदैन ऊ बसेन अगाडि।
ए हामी पर्खिँदैछौँ है।
होइन
यो ऊ भयो क्या, यो यसले आमामाम लाइट पनि प्लिक गरेको अनि यही पल्टाइदियो।
त्यो।
झर कस्तो हुँदैछ? पारा गर्छौ न।
यस्तै मेरो पारा, सजिलो
अहिले चाहिँ हामी यहाँ भेडेटार आइपुगिसक्यौँ।
यस्तै हो मेरो पारा।
अब हामी यहाँ साथीहरूलाई पर्खिन्छौँ।
रिफ्लेक्ट हुन्छ ऐनामा।
पछाडिबाट प्रतिकालाई भुट्ने दाजुलाई मुखमा पक्रिने।
यस्तै हो मेरो पारा। बा यहाँ चाहिँ म चाहिँ सोमिक्सालाई लाइट देखाउँदैछु। ए अलिक आँखा देख्दैन अरे।
साथी त मेरो साइजमा त नवाला त,
के अरे?
मेरो साइजमा त नवाला त आँखामा चल्ने।
यहाँदेखि मामाहरूसँग एकछिन भेटघाट हुन्छ, एकछिन सल्लाह गर्ने, मामा भान्जी सल्लाह गर्ने दसैँमा कति दक्षिणा दिन्छ भनेर। अनि त्यसपछि मामाहरूलाई एकछिन दक्षिणा। आज हामी कति अरे 5 बजेदेखि 10 बज्नु आँटिसक्यो। हिँडेको छौँ घरमा। हाम्रो रेस्ट इन पिस पार्कमा चाहिँ हामीलाई।
पुलिस थियो त्यहाँ, म त केही देखेको छैन।
अनि ट्राफिक हुन्छ नि त यहाँ त। त्यस्तै हो मेरो पारा भने चाहिँ कुकुरले पनि।
हामी भ्यू पोइन्ट आइपुगिसक्यौँ।
25 भयो है, 9:25 भयो, ठिक्क आइपुग्यौँ हामी। दामीवाला भ्यू पोइन्टमा आइरहेको छौँ हामी। अब यहाँदेखि दामी धरानको भ्यू आउँछ ल। हाम्रो बोली सुन्न चाहनुहुन्छ भने समीक्षाको युट्युबमा गएर हेर्नुहोला।
पुलिस चोर चाहिँ ठुल्ठुलो खोला।
मलाई पैसा देऊ, मेरो हात दुखिसक्यो क्यामेरा बोकिँदा बोकिँदा।
ए तिमीलाई मैले यो यत्रो राति उधी हो, राति उधी यसरी ड्राइभ गरेको भूतले अहिले यहीँ छोडिदिन्छु अनि के थुपारेर गयो नि। मलाई मिनी भ्लग होइन, यो चाहिँ हाम्रो भ्लग हो। अब गएर हामी एकछिन बस्छौँ किनकि मेरो दाइलाई पिकअप गरेर लानुपर्ने होइन।
ठुस्केर फेरि
दाइ ठुस्किनु भएको छैन, मेरो दाइ कस्तो ज्ञानी हुनुहुन्छ। म रिसाइ छु भन्दै थियो होइन।
होइन, म त ओभर ज्ञानी छु नि फेरि।
पिरोमा आएको परेर जिरे खोर्सानी जस्तो, अमिलोमा गुन्द्रुक चुक जस्तो भक्ति अमिलोको प्रतिका त्यस्तो खालके छ।
तितोमा तिजबारी जस्तो हो नि फेरि। यो सबै गुणले भरिपूर्ण भएको छ हाम्रो समीक्षा दाई।
तितोमा चाहिँ चिराइता जस्तो।
गुन्जनको मोबाइलै स्विच अफ।
ल साथीहरू, हामी चाहिँ अहिले भान्चोक आइपुगिसक्यौँ अनि दुई चारजना माथि छन्, हामी यहाँ चारजना आइपुग्यौँ।
कस्तै हो मेरो पारा।
अघि हामीले यहीँबाट सुरु गरेको थियौँ बिहान। कस्तो भयो त प्रतिक्रिया राई तिम्रो राई देखिरहनु
मलाई देखिराख्नु भएको छ? म त आत्मा जस्तो, आत्मा मात्रै आइरहेको जस्तो लागिरहेको छ मलाई त।
पुरै ज्यान दुखिरहेछ। यो हाम्रो पानी हो, पानी खाउँ त।
हाम्रै पानी हो।
मलाई त आत्मा जस्तो लागिरहेको छ।
कस्तो भयो त दाइ?
मलाई त बवाल नि।
कफी खान छुट्टी।
चाहिँ अब छुट्टिने बेला भयो। यति भन्दै मेरो भ्लग पनि इन्ड गर्दै ल बाई बाई सबैलाई। खोइ बाई बाई पनि गर्दैनन् कोही।
Bye bye.